नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। अध्यागमनको केसले गृहमन्त्रीलाई पोलिरहेको छ। त्यो पोलाइ प्रतिपक्षको प्रश्नले उठाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ र माओवादी केन्द्र अडिग छ। अब एउटै मात्रै जवाफ हामीलाई चाहिन्छ, त्यो हो गृहमन्त्रीको राजीनामा। किनकि यसरी प्रश्न उठेर पदमा बस्न पाइँदैन। यो राजीनामा नभएसम्म संसद चल्दैन। हामीले त संवैधानिक व्यवस्थाका कारणले जेठ 15 गते बजेट ल्याउनै पर्ने बाध्यताका बीचमा सहजीकरण गरिदिएको मात्रै हो है, यसलाई कमजोरी नठाने हुन्छ भनेर दुवै दलले स्पष्टीकरण दिइसकेका छ र आधिकारिक निर्णय नै भएको छ कि पार्टीको बैठक बसेर खुमलटारमा बसेर हामी दिँदैनौँ सदन चल्न भनेर आधिकारिक निर्णय भएको छ माओवादीको, र यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो निर्णय सुनाइसकेको छ। अब संसद चल्न नदिने प्रतिपक्षी दलले हो कि होइन, अथवा उता विरोध हुँदै गर्छ, जसरी हिजो एमाले विरोध गरेर सदनमा झन्डै झन्डै 8-9 महिनासम्म सदन पनि चलिरहने, बजेट पनि आउने र त्यसै मत्थर भएर गएको थियो, त्यस्तै हुने हो कि होइन, यसलाई डटेर सामना गर्ने हो कि प्रतिपक्षी दलले, के हो, त्यहाँ एउटा सवाल छ। र अर्को माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले अलि बढी दुई कुरामा केन्द्रित हुनुहुन्छ। अहिले दुईतिर लड्नु परेको छ उहाँलाई, एउटा वर्तमान सत्तासँग जो गणतन्त्रवादी नै छ, अर्को सडकमा आएको राजावादी, दुईटा शक्तिसँग जुझ्नु पर्ने अवस्थामा यति बेला प्रचण्डजी हुनुहुन्छ। यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ सांसद नेकपा माओवादी केन्द्रका हितबहादुर तामाङ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरू कहिलेसम्म सदन चल्न नदिने त? अब
सदन नचल्ने कुरा त अब तपाईँले आफैले बुझिराख्नु भएको छ, हामीले भनि पनि सकेका छौँ। सार्वजनिक गरेको कुरा के हो भने जबसम्म यो
गृहमन्त्री लेखकको राजीनामा आउँदैन,
त्यही त, यो चाहिँ अब गृहमन्त्री को चाहिँ राजीनामा आउँदैन तबसम्म सदन चल्न दिइँदैन।
यो त घामट खेल हो भन्छन् नि, फेरि यो त ठिक भएन। प्रतिपक्षले एउटा मुद्दा भेट्टायो, त्यसमा खेल्न थाल्यो, यसलाई चाहिँ नि राजनैतिक दाउपेचको खेल भनेर माओवादीकै नेताहरूले बोल्या सुने मैले।
त्यस्तो होइन, हामीले विगत पनि हेर्नुपर्छ। मूल कुरा के हो भने यो व्यक्तिगत हिसाबले भन्दाखेरि यो रमेश लेखकसँगको कुरा पनि होइन। रमेश लेखक हामीलाई त्यस्तो नराम्रो मान्छे पनि लाग्दैन, किनकि विगतमा पनि यो लोकतन्त्रको स्थायित्वको लागि र यो संविधानको रक्षा र कार्यान्वयनको लागि सबैलाई पाठ सिकाउने पनि अब उहाँ नै हो। फेरि त्यसको मतलब चाहिँ उहाँले पाठ सिकाउनु भयो, त्यस कारणले उहाँलाई पनि हामीले पाठ सिकाउनुपर्छ भन्ने अर्थ भएन। उहाँले विगतमा पनि राम्रै भूमिका निर्वाह गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि हिजो सामान्य खालको मुद्दाहरूमा पनि कतिपय मन्त्रीहरूले राजीनामा दिएका थिए। जस्तो तपाईँले सुन्नुहुन्छ भने जनार्दन नेकपा माओवादी केन्द्रकै उपमहासचिव,
तर्कातर्क हेरफेर मुसाले खाटिया केसमा उहाँ बाहिर बस्नुभयो,
उहाँ अर्थमन्त्री हुँदाखेरि पनि विवाद निक्ल्यो। विवाद निक्लिसकेपछि सदन अवरुद्ध भयो। सदनमा सबैले आवाज उठाए, जनताले पनि आवाज उठाए। त्यसो भइसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुभयो। एउटा शेरबहादुर तामाङले, नेकपा एमालेकै एकजना मन्त्री शेरबहादुर तामाङले सामान्य उहाँको त कुनै नियतको त अब हामीले कुरा पनि गर्नु हुँदैन, यो टङ स्लिप मात्रै हुँदाखेरि पनि उहाँले राजीनामा दिनुभएको थियो है।
बोली चिप्लिया थियो,
त्यो भएको कारणले गर्दाखेरि अब त्यति मात्रै पनि होइन, योभन्दा अगाडि रवि लामिछानेको केस अहिले एउटा ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, त्यो अलग कुरा भयो। तर विवाद बाहिर हुँदै गर्दाखेरि र सदनमा चाहिँ आवाज उठ्दै गर्दाखेरि 7-8 महिनासम्म त रवि लामिछानेलाई उसमा गएर चाहिँ बोल्नै दिएनन्।
बोल्नै दिएनन्,
मान्छे गृहमन्त्री भएर पनि बोल्न नपाउने खालको स्थिति कसले चाहिँ बनाएको भन्दाखेरि उहाँले नै बनाउनु भएको हो।
अन्त्यमा बोल्न पाए। त्यसमा टिट फर टाट थियो, त टिट फर टाट जस्तो भयो।
त्यसो भएको कारणले मात्रै होइन, मैले अघि नै पनि भनिसकेँ, त्यसको बदला लिने उद्देश्यले पटक्कै होइन। यो त के भने उहाँले त्यो जमाना के त्यो बेलामा उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभयो, एउटा लोकतन्त्रको एउटा लोकतन्त्रको चाहिँ लोकतन्त्रको बचाउको लागि भनिसकेपछि अब अहिले पनि चाहिँ अब उहाँमाथि जुन खालको आरोप लागेको छ, त्यो आरोप लाग्दै गर्दाखेरि राजीनामा दिनुभयो भने एउटा लोकतन्त्रमा पनि जनतामा एउटा खालको विश्वास, लोकतन्त्र भनेको यस्तो हुँदो रहेछ, जबकि चाहिँ अब जनताले आवाज उठाइसकेपछि प्रतिपक्षी दलहरूले चाहिँ अब सदनमा चाहिँ बोलिसकेपछि मन्त्रीहरूले पनि राजीनामा दिनुपर्ने खालको स्थिति हुँदो रहेछ भन्ने खालको जनतालाई पनि विश्वास हुन्थ्यो।
नैतिकता देखाऊ भन्ने प्रश्न ठाडो पार्नुभयो, सदनमै बसेर सदनमै बोल्नु भएको थियो।
अर्को चाहिँ उहाँको राजनीतिको लागि पनि, उहाँको राजनीतिको लागि पनि राम्रो हुन्थ्यो, भविष्यको बाटो राम्रो हुन्थ्यो।
ठिक छ, नैतिकता देखाए राम्रो हुन्थ्यो तपाईँले भने जस्तो हो, तर प्रत्यक्ष आरोप भएन है, किटानी जाहिर खोइ प्रत्यक्ष आरोप खोइ यो यत्तिकै हुँदैन भनेर त म तपाईँकै दलका एकजना हिजो राष्ट्रिय सभा सदस्य भइसकेका व्यक्ति, कानुनका जानकार वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले बोलेको सुने मैले कि यहाँ त खोइ किटानी जाहिर मेरो दलले खास राम्रो काम गरिरहेको छैन यो राजीनामा मागेर भन्ने कुरो उहाँले गर्नुभयो। उहाँले त जानेर बुझेरै बोले होला नि, फेरि कानुनसम्म जानकार उहाँ।
यो चाहिँ के भने लोकतन्त्रमा के, यो लोकतन्त्रमा शासन व्यवस्थामा खालि यो कानुनी कुरा मात्रै गरेर हुँदैन है। कानुनी कुरा गर्ने भन्थ्यो त हिजो हामीले चाहिँ जनयुद्ध पनि लड्नु हुँदैन थियो नि। अहिले चाहिँ यो राप्रपाले चाहिँ यो उस राजतन्त्रको चाहिँ माग गरेर सडकमा उत्रिनु पनि हुँदैन नि है। यो त के भने न हिजो हामीलाई चाहिँ राजतन्त्रको विरुद्धमा बोल्ने संवैधानिक व्यवस्था थियो, न आज गणतन्त्रको विरुद्धमा बोल्ने संवैधानिक व्यवस्था छ। तर आवाज उठाउनेले उठाउँछन्, त्यो जनताले कतिसम्म साथ दिन्छ दिँदैन भन्ने कुरामा भर पर्छ। अहिले चाहिँ अब हिजो हामीले राजाको विरुद्धमा आन्दोलन गऱ्यौँ, राजतन्त्रको विरुद्धमा आन्दोलन गऱ्यौँ, जनताले साथ दिए र हामीले त्यसलाई अवैध घोषणा के अरे अवैध घोषणा गर्ने अवस्थामा चाहिँ हामीले पुर्यायौँ। भनेपछि अब अहिले पनि के भने यो कतिपय फेरि अर्को कुरा चाहिँ के पनि हो भने यदि चाहिँ त्यस्तो चाहिँ अब राजीनामा दिलाउनको लागि या चाहिँ उनको विरोध गर्नको लागि मुद्दै पर्नुपर्ने हो भने मुद्दा पनि देला नि त कसैले, किनकि यहाँ त अब हाम्रो तपाईँ देखिरहनु भएको छ होइन, मुद्दा त सायद चाहिँ भोलि आइतबार के अरे आज आइतबार चाहिँ अब दिन सक्छन् कसैले, कसैले भोलि सोमबार पनि दिन सक्लान्।
मुद्दा त चलिरहन्छ होइन,
त्यो मुद्दाको त्यस्तो मुद्दाको मात्रै कुरा गर्नु हुँदैन भन्ने कुरा हो।
होइन प्रत्यक्ष आरोप भएन यो त कुनै एउटा कर्मचारी, अध्यागमनमा गएका कर्मचारी जो मन्त्रालयले खटाएको थियो भन्ने आधारमा मात्रै राजीनामा माग्ने हो भने त तान्दै तान्दै त अब प्रधानमन्त्री अब हुँदा हुँदै लोकसेवा आयोगसम्म तानिन्छन् नि, उहाँले भर्ती गरे नि, अब त्यसले गल्ती गर्यो भनेपछि भन्नेसम्मको लजिक दिएका छन् क्या।
लोकतन्त्र के अरे उता लोकसेवा आयोग त यसमा जोडिने कुरा हुँदैन है, किनकि एउटा
एउटा कर्मचारीले गलत काम गर्छ भने मन्त्रीले राजीनामा दिने कसरी, यो मिल्दैन, यो होइन भनेर तपाईँकै दलका नेताले भने भएर यति डिबेट गरे मैले।
त्यो त्यही त उहाँले के भन्नुभयो त्यो मैले सुनिनँ, तर उहाँले चाहिँ राजीनामा दिनुपर्छ। राजीनामा नदिने भने तपाईँले चाहिँ जे गरे पनि त भयो नि, जे गरे पनि भयो नि। अहिले पनि चाहिँ के भने उहाँ पहिलो कुरो त अब उहाँले नै सरुवा गर्नुभएको भन्ने कुरा पनि आयो। दोस्रो कुरो सरुवा गरिसकेपछि दिनको चाहिँ पचासौँ लाख रुपियाँ चाहिँ गृह मन्त्रालयदेखि माथिसम्म कहाँ कहाँसम्म पुर्याउनु पर्ने हो त्यहाँसम्मको लागि चाहिँ बुझाउनु पर्थ्यो भन्ने खालको कुरा आयो। अर्को कुरा चाहिँ के भने, अर्को कुरा चाहिँ यो त लोकतन्त्र हो नि त, यो चाहिँ सामान्य कुरालाई उनी चाहिँ अब पक्राउनु नपरेको, उनलाई उहाँ आफैले फेरि मान्छे कस्तो रहेछ भनेदेखि मैले बुझ्दै जाँदाखेरि त अलिक विवादित मान्छे पनि रहेछन्, पहिला पहिला पनि त्यस्तो चाहिँ भ्रष्टाचारमा अनियमिततामा चाहिँ मुछिया मान्छे रहेछन्। त्यस्तो त कमसेकम त्यस्तो ठाउँमा पुर्याउने के अरे सरुवा गर्नु छ भने उहाँले त राम्रोसँग चाहिँ मान्छे चिन्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, उसको इतिहास केलाउनु पर्थ्यो, कस्तो खालको मान्छे त्यहाँ पठाउँदाखेरि उपयुक्त होला भनेर सोच्नु पर्थ्यो। त्यस्तो पनि नसोच्ने है, विवादित मान्छेलाई पठाउने। विवादित मान्छे अहिले पछि अब अख्तियारले समातिया छ, अख्तियारले समातिसकेपछि उनले यो सबै कुरा त्यहाँ हुने गरेको सबै कुरा पनि भनिया छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले राजीनामा दिँदाखेरि नै उचित हुन्छ।
त्यो त भागीदार उनै हुन्छ नि, तीर्थजी नै भागीदार हुने नि त्यहाँको, त्यहाँ जसले गर्यो त्यो भागीदार हुने नि। अब गृहमन्त्री किन भागीदार हुने, पठाएकै आधारमा भागीदार हुने हो र भन्छन् नि त। यही कुरा त सत्ता पक्षका के अरे ओलीजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले भनिसक्नुभयो, काङ्ग्रेसको आधिकारिक बैठक बसेर पनि भनिसक्यो, कुनै पनि हालतमा यो हामी स्वीकार्य छैन भनेर।
यो यो यो
अब तपाईँहरू बाहिर बसेर फेरि यता सदनमा चाहिँ राजीनामा राजीनामा भनिराख्ने,
अब यो छ नि, प्रधानमन्त्री केपी ओलीजीले बोलेको कुरा त अहिले कसैले पनि नपत्याउने भइसक्यो है, कसैले पनि नपत्याउने नै भइसक्यो। किनभने उहाँ प्रधानमन्त्री हुनुभएकै यो मुलुकमा चाहिँ अब यो कानुनी शासनको विरुद्धमा हैन, कानुनी शासनको विरुद्धमा चाहिँ केही गर्न सकिन्छ कि भन्ने मनसायका साथ चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको भन्ने बुझिन्छ।
त्यसरी त नभन्नु न, कानुनी शासनको विरुद्धमा।
किन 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 हो कानुनी शासनकै विरुद्धमा हो? किनभने नि अब जतिखेर कमरेड प्रचण्डको नेतृत्वमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जुन रफ्तारमा कामहरू भइरहेका थिए त्यो कामलाई अवरुद्ध बनाउने उद्देश्यले नै उहाँ चाहिँ प्रधानमन्त्री बन्न जानुभएको हो।
र होइन भने उहाँले के गर्नु पर्थ्यो भने उहाँले पनि यदि चाहिँ प्रधानमन्त्री हुँदाखेरि प्रचण्डको चाहिँ नेतृत्वमा चाहिँ सरकार चल्दै गर्दाखेरि लगाएको आरोप यदि झुटो थियो भने उहाँ आफैले लौ न त मेरो विरुद्धमा पनि आवाज उठ्या थियो, सत्य तथ्य के हो छानबिन गर भनेर चाहिँ एउटा चाहिँ छानबिन आयोग बनाइदिए भयो हुन्थ्यो, छानबिन उच्च स्तरीय छानबिन समिति बनाइदिए भयो हुन्थ्यो है, अथवा त्यसबारेमा केही न केही बोलिदिए भयो हुन्थ्यो। प्रचण्डले त बोलिरहनु भएको छ नि, हिजो नुवाकोट गएर नि बोल्नुभयो, त्यो सेरा दरबारकै बारेमा बोल्नुभयो, क्यान्टोनमेन्टकै बारेमा बोल्नुभयो होइन, त्यतिको हिम्मत गर्नु पर्थ्यो नि। त्यो नबोल्नुको कारण के हो त भन्दाखेरि उहाँले त्यो आफ्नो पालामा भएका अवैध कामहरूलाई वैधानिकता चाहिँ बनाउन सकिन्छ कि केही दिनसम्म चाहिँ केही वर्षसम्म केही समयसम्म चाहिँ पर धकेल्न सकिन्छ कि कमसेकम चाहिँ मुद्दा लागे पनि म जीवित छँदाखेरि मेरो विरुद्ध मुद्दा नलागोस् है, मेरो चाहिँ अवसानपछि मात्र मुद्दा लागोस् भन्ने हिसाबले चाहिँ उहाँले त्यो भन्ने हिसाबले नै उहाँले सोच्नु भएको छ।
गिरिबन्धु
होइन भनेदेखि एउटा प्रधानमन्त्रीले कि चाहिँ बोल्नै हुँदैन, बोलिसके उहाँ पनि फस्नुभयो। उहाँले त बरु के भने नबोल्दाखेरि राम्रो थियो नि त, होइन होइन तर के भने त्यही त
होइन, उहाँले राजीनामा दिनु पर्दैन, यो गृहमन्त्रीजीले राजीनामा दिनुहुन्न, उहाँ क्याबिनेटको हेड, उहाँले भर्ती गरे
त्यो त गृहमन्त्रीले राजीनामा दिनु पर्दैन, हुँदैन, दिनु हुँदैन भन्नु नै के हो त भन्दाखेरि उहाँले त सुशासनको चाहिँ धज्जी उडाएको कुरा हो कि त्यो हो। सुशासनको धज्जी उडाउन पाइँदैन नि प्रधानमन्त्री जस्तो भएर। अहिले त्यसै त राजावादीहरूले अरू केही मुद्दा नपाएर है, न चाहिँ गणतन्त्रसँग चाहिँ अब यो राजतन्त्र तुलना गर्न मिल्छ, न चाहिँ निरङ्कुशता व्यवस्थासँग चाहिँ निरङ्कुशतावादी चाहिँ व्यवस्थासँग चाहिँ यो चाहिँ लोकतन्त्रसँग तुलना गर्न मिल्छ। उनीहरूले उठाउने भनेको मुद्दा नै के हो त भन्दाखेरि व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन भएन, शासकहरूको चरित्रमा चाहिँ परिवर्तन भएन, शासकहरूले गर्ने काममा चाहिँ परिवर्तन भएन भन्ने आरोप बाहेक अरू के छ त त्यो मान्छेले चाहिँ सुन्न लागेको, पत्याउन लागेको भन्नुहोस् त।
छैन। आउँछु राज संस्थाको बारेमा आउँछु, म आउँछु सडकमा आउँछु, तर त्यो
त्यस्तो बेलामा प्रधानमन्त्री त्यस्तो बोल्ने हो त? होइन नि त।
होइन, उनीहरू स्पष्ट, सत्तामा रहेका दुईटा दल स्पष्ट, काङ्ग्रेसले आफ्नै नेता गृहमन्त्री राजीनामा दिनु पर्दैन, ऊ स्पष्ट, उसले क्लियरली आफ्नो धारणा बनाइसक्यो र एमाले र प्रधानमन्त्री स्वयंले भनिसक्नुभयो राजीनामा नदिने, तपाईँहरू राजीनामा नभई नहुने। यसको निराकरण कसरी हुन्छ, यो कसरी चाहिँ नि निष्कर्षमा पुग्छ त त्यसो भए? अब
यो त राजीनामा नै हो निष्कर्ष। त्योभन्दा
होइन, उहाँहरू नदिने
दिनुपर्ने बाध्यता सिर्जना हुन्छ। यहाँ तपाईँले कुरा निकाल्नु
के गर्नुहुन्छ तपाईँहरू? सदनमा कस्तो स्थिति छ, झडप हुने अब फेरि
कुरा सिर्जना तपाईँले कुरा गर्नुभयो नि, तपाईँले कुरा गर्नुभयो, यो प्रतिपक्षले मात्र उठाएको होइन, यो काङ्ग्रेसको पनि आधा काङ्ग्रेसले उठाएका छन् त्यहाँ है, आधा काङ्ग्रेसले होइन, आधा काङ्ग्रेसको नेतृत्व गर्ने त शेखर कोइराला हो नि।
केही नेताहरू बोल्या सुनेको छ,
शेखर कोइरालाले बारम्बार बोलिराख्नु भएको छ, उहाँको चाहिँ पक्षका मान्छेले बोलिराख्नु भएको छ है।
नैतिकता देखाउनु,
तपाईँले चाहिँ सुन्नुहोस् त, त्यहाँ चाहिँ अब यो सुनिल शर्मादेखि लिएर चाहिँ अरू चाहिँ भनौँ न यो बजगाईजीहरू उहाँहरू के भने बोल्दाखेरि दुई तिनजनाले बोले जस्तो देख्नु भएको छ।
बजगाईजी, शेखर कोइराला बोल्या सुन्यौँ हामीले।
त्यो त के भने आधा काङ्ग्रेस बोले हो। त्यसो भएको कारणले गर्दाखेरि अरे एमालेको पनि भित्रभित्र कतिपय चाहिँ त्यही चाहिँ अब केपीजीको चाहिँ नजरमा चाहिँ अब किन चाहिँ हामी नराम्रो हुने भन्ने हिसाबले मात्रै हो। यतिसम्म आवाज उठिसकेपछि त राजीनामा दिनुपर्छ भन्ने त भित्रभित्र सबैलाई लागेकै छ।
सदनमा बजेट सम्बन्धी बहस हुँदैन अब त्यसो भए,
बस हुँदैन। अब यदि चाहिँ राजीनामा दिँदैन भने बस हुँदैन,
त्यो कार्यव्यवस्था परामर्श समितिले बनाएको क्यालेन्डर तहस नहस भयो, अब त्यो छैन, अब
त्यो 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 क्यालेन्डर कार्यान्वयन हुँदैन, छैन छैन,
तपाईँहरू दिनुहुन्न।
हामी दिँदैनौँ।
पहिला राजीनामा, त्यसपछि कार्यव्यवस्था परामर्श समितिको त्यो क्यालेन्डर त्यो सेड्युलमा अनि जाने।
त्यस हो, त्योभन्दा अरू विकल्पै छैन। यो सामान्य हिसाबले यहाँ कुरो उठाइएको छैन कि यो व्यवस्थाको माया हामीलाई छैन, यसलाई बचाउनु छैन। यत्रो लडाइँ गरेर ल्याएको चाहिँ संविधान होइन।
पेलिरह्यो भने चाहिँ के गर्नुहुन्छ नि तपाईँहरू? यत्तिकै तपाईँहरू सदनमा कराइराख्ने, मागिराख्ने राजीनामा, उनीहरू हामी दुई तिहाई झन्डै छौँ हिँडिराख्ने भन्यो भने चाहिँ के गर्नु त?
त्यसो भयो भने त्यो जनताले चाहिँ त्यसको पनि चाहिँ अब छानबिन गर्छ, जनताले चाहिँ त्यसो अनुसन्धान गर्छ, जनताले पनि चाहिँ बुझ्छन् वास्तवमा चाहिँ अब काङ्ग्रेस कस्तो रहेछ, एमाले कस्तो रहेछ, प्रतिपक्षले चाहिँ उठाएका चाहिँ मागहरू जायज, यदि जायज रहन्छन् भने प्रतिपक्षको विरुद्धमै जनता उठ्ला नि त।
त्यो चाहिँ जनतालाई छोडिदिने।
त्यही चाहिँ अब हाम्रो चाहिँ गृहमन्त्रीकै पक्षमा जनता उठ्ला नि त। उसो हो भने हामीले चाहिँ अब उचित ढङ्गले
सम्झौता गर्ने कुनै वातावरण छैन, अन्तिम बिन्दु नै राजीनामा हो गृहमन्त्री रमेश लेखकको।
उचित ढङ्गले त्यो बाहेक कुनै विकल्पै छैन, राजीनामाको विकल्पै छैन।
तपाईँहरू भोलि फेरि सत्ता साझेदार गर्नुपर्ने दललाई चिडाएर बस्दै हुनुहुन्छ नि अहिले,
होइन, सत्य साझेदारी दल अब त्यो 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 त होइन।
किनकि अब एमाले त यसै शत्रु भइगयो।
सत्ता पहिलो कुरो त यो सत्तासँग चाहिँ जोड्ने कुरा होइन। यदि चाहिँ यदि हुँदैन होइन, यदि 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 चाहिँ के भने गल्ती गर्ने मान्छे गल्ती चाहिँ अब भएको छ भनेर चाहिँ कसैको विरुद्धमा चाहिँ त्यहाँ आशंका चाहिँ उत्पन्न भएको छ, आवाजहरू उठेका छन् भने आफ्नै पार्टीको भए पनि हामीले लड्नुपर्ने हुन्छ।
भोलि फेरि काङ्ग्रेससँग मिलेर ल भनिरह पनि अफर पनि गरिरहनु भएको छ तपाईँहरू,
त्यस कारणले यो चाहिँ अब यो भोलि सत्ता साझेदारी गर्नुपर्ने दल भन्ने आधारमा चाहिँ यो सबै अक्षम्य खालका चाहिँ अपराधहरू, घटनाहरू छोप्ने हामीलाई
काङ्ग्रेस चिडिन्छ कि भने, देउबाजी चिडिन्छन् कि भने क्या।
त्यो नैतिकताले दिँदैन है।
अहिलेसम्म तपाईँहरू अलि मत्तर मत्तर तरिकाले बोलिरहनु भएको थियो,
अर्को कुरा त के हो त भन्दाखेरि हामी चाहिँ यो अहिले सत्ता साझेदारीको हैसियतमा जाने पनि हामीले सोचेका छैनौँ होइन है।
ए बेला बेला त दिनुहुन्छ तपाईँहरू है।
अब कुनै बेला त्यस्तो पऱ्यो भने त्यो अलग कुरा भयो है।
ल है ल, अब त्यो सबभन्दा ठुलो दलले नै गर्ने हो, अब यो हुँदैन, यो
अब होइन, त्यस्तो त विगतमा कैयौँ भएको छ नि। अब काङ्ग्रेसको चाहिँ यो भ्रष्टाचारको कुराहरू अहिले मात्र आएको पनि होइन, तर आवश्यकता पर्दाखेरि अब कुनै मुद्दा विशेषमा जोड दिँदाखेरि सहकार्य नगरेको पनि होइन। एमाले यो भ्रष्टाचार गर्न छोडे पनि होइन, विगतदेखि नै एमाले कतिसम्म भ्रष्टाचारी भन्ने कुरो थाहा छ। आवश्यक पर्दाखेरि मुद्दा विशेषमा चाहिँ हामीले समझदारी गरे पनि हौँ, सहमति गरे पनि हौँ, साझेदारी भएर चाहिँ काम गरे पनि हौँ। त्यस कारणले राजनीतिमा यस्तो कुराहरू चाहिँ जसले चाहिँ नैतिकताको चाहिँ अब ख्याल गर्छ, नैतिकताको बोध गर्छ र चाहिँ मुलुक चाहिँ एउटा विधिमा चलाउनुपर्छ भन्ने मान्यतालाई चाहिँ अब समातेर बस्छ, त्यस्ताहरूले चाहिँ यो भनौँ न भोलि चाहिँ सहकार्य गर्नुपर्छ भन्ने नाममा चाहिँ हामी त्यस्तो गर्दैनौँ। जस्तो चाहिँ त्यस्तो गर्ने हो भने हामीले अस्ति 15 गते तपाईँले देख्नुभयो नि, 15 गते बजेट पढ्दै गर्दाखेरि विगतमा त्यही रवि लामिछानेकै कुरालाई लिएर चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्दाखेरि पनि त्यहाँ चाहिँ रोस्टम घेरेर धुमधाम गरेका थिए है।
मर्यादा पालकहरूले घेराबन्दी गरेर
मर्यादा पालकले घेराबन्दी गरेर चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्ने भएको थियो। बजेट चाहिँ भाषण गर्ने बेलामा त्यो हाम्रो चाहिँ वर्षमान पुनले समेत पनि चाहिँ त्यो घेरा तोडेर है, घेरा तोडेर बजेट भाषण गर्नुपर्ने भएको थियो। उहाँहरूलाई त्यति पनि ख्याल भएन कि यो चाहिँ संवैधानिक व्यवस्था हो, संवैधानिक चाहिँ अब संवैधानिक हिसाबले हामी पनि चाहिँ बजेट चाहिँ पढ्न दिनु चाहिँ हाम्रो चाहिँ जिम्मेवारी हो, हाम्रो पनि चाहिँ दायित्व हो यो संविधान पालना गर्ने भन्ने उहाँले सोच्नु भएन। हामीले निशर्त रूपमा 15 गते बजेट पढ्न चाहिँ दिने, किनभने यो संविधानले व्यवस्था गरेको 16 गते पढेर नै हुँदैन, 14 गते पढेर नै हुँदैन। नेपालको संविधानमा 15 गते पढ्ने चाहिँ व्यवस्था गरेको छ। त्यो संविधान कार्यान्वयन गर्ने हाम्रो दायित्व हो, हामी सबैको साझा दायित्व हो भनेर त पढ्न दियौँ नि त हामीले त। उहाँहरूले जस्तो गरे भए त त्यो दिन पनि हामी झगडा गर्थ्यौँ।
फेरि मर्यादा पालक लाएर त्यसै गरी घेराबन्दी राखेर विष्णु पौडेलले वक्तव्य निकाल्नु भयो।
त्यस्तो त्यो चाहिँ मर्यादा पालक लगाएर चाहिँ भाषण पढ्नुपर्ने, के अरे त्यो बजेट पढ्नुपर्ने चाहिँ खालको चाहिँ अवस्था सिर्जना गर्थ्यौँ। हामीले त्यस्तो त गरेनौँ नि। त्यस कारण त्यस्तो हुँदैन, संसद चल्न दिँदैन।
त्यसो बिन्दु दायाँ बायाँ हुँदैन, संसद चल्दै चल्दैन। यसले त अब जनतामा थप वितृष्णा, तपाईँले अघि भन्नुभयो नि सडकमा एउटा वितृष्णा निक्लिरहेछ, 15 गतेदेखि निरन्तर आन्दोलन भनेर गइरहेछ, नारायणहिटी अगाडि नै गर्छु भन्दै थियो, उता निषेधाज्ञा लगाइथ्यो प्रशासनले। अब थप बल पुर्याउँछ नि फेरि तपाईँहरूलाई नै, तपाईँहरूकै ल्याएको लडेर ल्याए भन्नेलाई बल थप पुर्याउँछ नि।
बल त उहाँहरूले पुर्याइरहनु, बल त उहाँहरूले पुर्याइरहनु हुन्छ। त्यो हामीलाई पनि थाहा छ। अहिले व्यवस्थाप्रति, नेतृत्वप्रति जुन खालको चाहिँ औँला ठडाइरहने अवस्था सिर्जना भएको छ, त्यो बिचमा बिना कारण एउटा गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भन्ने हामीलाई चाहना होइन। हाम्रो चाहिँ त्यस्तो किसिमको चाहिँ अब सोच होइन बिना कारण, किनकि तपाईँले भनेकै कुरामा हामी चाहिँ अब सहमत छौँ। त्यसै त चाहिँ अब लोकतन्त्रमाथि प्रश्न उठाइरहेका छन्, अहिलेको नेतृत्वहरूप्रति चाहिँ प्रश्न उठाइरहेका छन्। यस्तो बेलामा बिना भनौँ न अब यदि चाहिँ यस्तो कुराहरू सडकमा उठेका थिएनन्, त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ अध्यागमनमा भनौँ न त्यो किसिमको क्रियाकलापहरू चाहिँ भएको छ भन्ने कुरो सार्वजनिक भएको थिएन भने हामीलाई अनावश्यक रूपमा चाहिँ उछालेर चाहिँ यस्तो कुरा गर्ने थिएनौँ नि। त्यस कारण यो हाम्रो अनावश्यक उछालाइ पनि होइन। उहाँले राजीनामा दिनुपर्छ। यो लोकतन्त्रकै बचाउको लागि, यो चाहिँ व्यवस्थाप्रतिकै चाहिँ एउटा सुन्दरता चाहिँ अब बढाउनको लागि र चाहिँ संविधान र यो व्यवस्थाको चाहिँ स्थायित्वको लागि पनि उहाँले चाहिँ राजीनामा दिनुपर्छ, तलमाथि हुँदैन राजीनामा।
त्यो त्यहाँबाट दायाँ बायाँ तपाईँहरू हुनुहुन्न, माओवादी त्यहाँबाट तलमाथि हुँदैन, राजीनामा राजीनामा राजीनामा, त्यहाँबाट दायाँ बायाँ जाने कुरा छैन। अब दुईटा लडाइँ भयो तपाईँहरूको, गणतन्त्रवादीसँगै लडाइँ एउटा, अर्को राजावादीहरूसँग। अहिले प्रचण्डजी र विशेष गरी माओवादी केन्द्रको दुईटा लडाइँ होइन त, यो कसरी लड्ने अब?
हजुर। अब यस्तो, अब हामी यो गणतन्त्रवादीहरूसँग यो हाम्रो यो गणतन्त्र भएको कारणले लडाइँ होइन, गणतन्त्र होइन,
होइन, अहिलेको लडाइँ त देखियो नि। अब यता सदनमा पनि लड्नु पर्ने, सडकमा अर्को फेरि त्यो व्यवस्थै पल्टाउँछु भनेर आइरहेछ।
तर त्यही त गणतन्त्रवादी भन्ने नाममा चाहिँ फेरि हामीले गणतन्त्रवादीले जे जे गर्छन् त्यो आँखा चिम्लेर चाहिँ समर्थन गर्ने कुरा हाम्रो हुँदैन। मूल कुरा चाहिँ हाम्रो गणतन्त्रवादीहरूले पनि गणतन्त्रको विरुद्धमा आवाज उठाउने हिसाबले, आवाज उठ्न दिने हिसाबले कुनै पनि काम गर्न दिन हुँदैन भन्ने हाम्रो मान्यता हो। र उनीहरूले पनि गणतन्त्रको नाममा राष्ट्रको चाहिँ राष्ट्रमा चाहिँ अब लुट तन्त्र चाहिँ चलाउन खोज्छ, भ्रष्टाचार चाहिँ अब भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्न खोज्छ र व्यवस्थाप्रति नै अविश्वास पैदा हुने खालको गतिविधि गर्छ भने त्यसको विरुद्धमा लड्ने कुरा हो। गणतन्त्रवादी भएको कारणले लड्ने हाम्रो कुरो होइन।
होइन, अहिले त त्यही देखियो नि त।
होइन, अर्को त के भने व्यवस्थाकै विरुद्धमा लड्ने भनेपछि त्यो कुरा हाम्रो लागि सही हुँदैन।
अब सदनमा पनि यता लड्नुपर्ने अवस्था छ, तपाईँहरू एकै ठाउँमा मिलेर त्यो विरुद्ध लड्न पर्ने गणतन्त्रवादीहरू, तपाईँहरू आफै छिटफुट द्वन्द्वमा हुनुहुन्छ।
हो त नि, हामी त त्यो त लड्नुपर्ने, तर के भने हामीलाई यता लड्नुपर्ने खालको बाध्यता सिर्जना गरिरहेका छन् एक थरी साथीहरूले।
अब प्रचण्डजीको एउटा अहिले यो जुन तपाईँहरू पूर्व पश्चिम जनजागरण मध्यपहाडी लोकमार्ग दुइटैमा प्रचण्डजीले दुईटा भाषणलाई महत्त्वपूर्ण रूपमा उठाउनुभयो। एउटा चाहिँ 64 फर्काउँछु, फर्काएपछि म केही नेताहरू बोलेरै भनेका छन् गिरिबन्धुका र भुटानी शरणार्थीका, अझ इन्डिकेटै गर्ने हो भने आरजोजी र ओलीजीहरूलाई चाहिँ नि म जेल हाल्छु। हिजो पाएको अवसर चाहिँ नि सदुपयोग नगर्ने, अनि अहिले चाहिँ भन्दै हिँड्ने भन्छन् के जनताले।
होइन, हिजो त पाएको अवसर सदुपयोग गर्न खोज्नु भएको थियो उहाँले, बुझ्नुभयो नि। उहाँले त कतिसम्म चाहिँ अब गर्न खोज्नु भएको थियो भने यो ज्ञानेन्द्रलाई गिरफ्तार गर्ने भनौँ न, उसलाई चाहिँ नजरबन्दमा राख्ने, उसलाई चाहिँ नजरबन्दमा राख्ने, पूर्व ज्ञानेन्द्र शाहलाई नजरबन्दमा राख्ने र चाहिँ केपी ओली र आरजु देउपाललाई गिरफ्तार गर्ने।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई यो दुईटा प्लानै थियो।
यो प्लान सार्वजनिक के यो प्लान एक्सपोज भएको कारणले गर्दाखेरि यो चाहिँ अब प्रचण्डको सरकार ढाले हो। त्यसकारण यो त अब सार्वजनिक भइसक्यो।
अब सँगसँगै बसेको अनि सँगसँगै बसेको जसले साथ दिएर गराएको छ त्यसैका अध्यक्षलाई चाहिँ पक्रिन खोजेपछि त ढालिहाल्छ नि त।
त्यही त अब नगर्ने किन त, नगर्ने किन त? आफू चाहिँ आफूसँग चाहिँ अब सरकारमा चाहिँ साझेदारी छ भन्दैमा त्यो यही कुरा मिल्दैन कि अरूको कुरा र हाम्रो कुरा यहाँनिर मिल्दैन। अरू चाहिँ सत्ता साझेदारी भनिसकेपछि, आफ्नो पार्टीको भनिसकेपछि जे पनि गर्ने, सुन, जे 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 सत्य हो त्यो होइन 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 होइन, त्यो कुरा तपाईँले देख्नुभयो नि, जतिखेर चाहिँ यो त्यतिखेर सरकार परिवर्तन भयो, सरकारको नेतृत्व परिवर्तन भयो, सरकारको नेतृत्व परिवर्तन हुन बित्तिकै के अरे त्यो सिआइबीका चाहिँ अब अधिकृतहरू चेन्ज भएको छ, जसले चाहिँ हिजोको अपराधीहरूलाई भनौँ न, अपराधी करार गरिएका मान्छेहरूलाई चाहिँ अपराध गर्न के अरे त्यो पक्रिनको निमित्त, छानबिन गर्नको निमित्त सहयोग पुर्याउन चाहिँ लागि परेको थिए, ती मान्छेहरूलाई चाहिँ परिवर्तन के अरे जिम्मेवारीबाट हेरफेर गरिरहेको छ है।
तर साँच्चै तपाईँले जे बोल्नुभयो, प्रचण्डजी जे बोलिरहनु भएको छ नि त्यो साँच्चै सत्य हो त भने? ओलीजी र आरजुजीलाई पक्रिने थियो त बाना हो, पछि सत्ता ढलिसकेपछिको तत्कालीन गृहमन्त्री जो अहिले हिरासतमा हुनुहुन्छ रविजी र प्रचण्डजीको बाना हो क्या।
किनभने तिनीहरूलाई त्यहाँ राखेर त उनीहरूले भने जस्तो काम गर्दैनन् भन्ने हिसाबले।
यो बाहिर निस्केपछि मात्रै नबोलिदिया भए हुन्थ्यो, हिजो सत्तामै हुँदा गरिदिया भए चाहिँ वाह है माओवादीले गर्न भने हिजो त्यही भन्थ्यो, गर्यो पनि भन्थे जनताले।
होइन होइन, गर्नै खोज्या हो, गर्नै खोज्या हो, गर्नै खोज्या हो, गर्न
अब हिजो चाहिँ चोचो मोचो घरि चाहिँ नि अब बुढा नीलकण्ठमा स्वार्थ मिल्यो भने त्यहीँ चोचो मिलाउने, यता मिलेन भनेदेखि बालकोटा गएर चोचो मिलाउने, अहिले बाहिर आएर यी सबै भ्रष्ट हुन् समात्न खोजेको थिएँ भन्ने अलि मिलेन।
होइन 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 होइन, मिल्छ मिल्छ, किन नमिल्ने? हामी त मुद्दा बेसमा चाहिँ मुद्दा बेसिसमा चाहिँ हामी समर्थन विरोध गर्छौँ। तपाईँले अघि भन्नुभयो गणतन्त्रको बचाउको निमित्त आवश्यक पर्छ हामी साँच्ची नै असल गणतन्त्रवादीहरू आओ हामीसँगै चाहिँ हात्तीमालो गरौँ भनेर भन्छौँ। तर फेरि के भने त्यो गणतन्त्रवादीकै नाममा अथवा चाहिँ मुद्दा मिल्यो भन्ने नाममा चाहिँ त्यहाँ के अरे भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, बेइमानी गर्छ भने त्यसको विरुद्धमा फेरि हामी आवाज उठाउँछौँ र हामी सकेको सकेको हामी कारवाहीको निमित्त अगाडि पनि बढ्छौँ। अब कतिपय सन्दर्भमा त कतिपय सन्दर्भमा त्यो राजावादीसँग पनि हाम्रो चाहिँ अब मुद्दा मिल्लान्, राजावादीसँग मुद्दा मिल्यो भने पनि चाहिँ फेरि त्यसमा चाहिँ राजा ल्याउने कुरामा पो हाम्रो कुरा मिल्दैन त। भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी आवाज उठाउनु पर्यो भनेर चाहिँ उनीहरूले भनिन्छन् भनेदेखि उनीहरू कुरालाई चाहिँ हामीले नसुनिकन, नपत्याइकन, थाहा नपाए जस्तो गरेर पढ्न हाम्रो नैतिकताले पनि दिँदैन। त्यसकारण हामी त मुद्दा विशेष बेसिसमा भनौँ न, मुद्दा बेसिसमा चाहिँ हाम्रो समर्थन विरोध हुन्छ। यो कोही कसैसँग हाम्रो स्थायी चाहिँ अब यस प्रकारको चाहिँ अब मित्रता पनि हुँदैन, कोही कसैसँग हाम्रो स्थायी प्रकारको चाहिँ अब शत्रु पनि हुँदैन। राजनीतिमा त्यो स्थायी शत्रु र स्थायी मित्र हुँदैन भनेर त हिजो मदन भण्डारीले पनि भन्नुभएकै कुरा हो। उहाँले चाहिँ वास्तवमा भन्ने हो भनेदेखि समग्र राजनीतिक चाहिँ प्रक्रियालाई चाहिँ संश्लेषण गरेर भन्नुभएको कुरा हो। यो कुरा अहिलेको चाहिँ अहिले भनौँ न दैनिक व्यवहारमा त्यो लागू भइरहेको कुरा छ।
अब हिजो अन्त्यमा छु, हिजो तपाईँसँगै बसेर प्रचण्डजीले नुवाकोटमा गएर भन्नुभयो तपाईँको अगाडि, त्यसलाई ट्यागल हानेर राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्षले भन्नुभयो हिजो तिमीहरूले जे गरेको थियौ त्यही सोच्या, हामी त निस्वार्थ स्वस्फूर्त सडकमा आएको हो भनेर लिङ्गदेनजीले हान्दै हुनुहुन्थ्यो।
त्यसकारण यही अनुसार हामी अगाडि बढ्छौँ।
अब तपाईँहरूलाई अलि बढी ढ्याङ्ग्रो ठोक्नका कारण चाहिँ के नि फेरि यो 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 राज संस्था आउनै आँट्यो, पल्टिनै आँट्यो, कहाँ चुप्लाएर बसिरहेछ, तपाईँलाई चाहिँ उत्पातै डर लाग्यो किन?
यो यस्तो राजतन्त्र आइ नै हाल्छ भन्ने कुरामा त हामीलाई पटक्कै विश्वास छैन है।
किन त्यो उग्र भइरहेछ तपाईँ फेरि?
तर जनतालाई भ्रम त फिजाउन पाइएन नि त है। राजतन्त्र त कुनै पनि हिसाबले राजतन्त्र पल्टिनै नै अवस्थामा चाहिँ अब पुग्न आँट्यो भनेदेखि अरू भनौँ न बीसौँ हजार मान्छे मर्न तयार हुन्छन्, हामी नै मर्न तयार हुन्छौँ है। किनकि यो राजतन्त्र चाहिँ हामी फर्किन दिँदैनौँ। जनताले त्यत्तिकै चाहिँ अब राजतन्त्रको विरुद्धमा हिजो लडेका होइनन्। त्यो हिसाबले राजतन्त्र आउने कुरा त होइन। तर चाहिँ के भने राजतन्त्रको नाममा अहिलेको व्यवस्थाप्रति, अहिलेको चाहिँ लोकतन्त्रप्रति, गणतन्त्रप्रति भ्रम फिजाउन त पाइँदैन नि त। त्यसको विरुद्धमा यही व्यवस्था, यही संविधान मान्ने, यही संविधान मानेर चाहिँ चुनाव लड्ने, मन्त्री पनि हुने, सांसद पनि हुने, मन्त्री पनि हुने, अनि यही व्यवस्थाको विरुद्धमा चाहिँ बोल्न पाइन्छ त? बोल्न पाइँदैन नि त। हामीले त यो हामीलाई बढी चासो किन भयो भन्दाखेरि सबभन्दा बढी यो व्यवस्था ल्याउनेमा रगत हाम्रो बगिया छ, हाम्रो पसिना बगिया छ, हामीले बढी दुःख गरेका छौँ। त्यो भएको कारणले हामीलाई जति चासो र चिन्ता अरूलाई हुँदैन।
फ्यालेर छोड्छु हुन्छ,
फ्याल्न त सक्दैन, फ्याल्न त ज्यान ल एकछिन सानो
फ्यालिन् लखेट्ने रे तपाईँहरू जो जो वृद्ध हुनुहुन्छ उहाँहरूलाई लखेट्ने, नभए हिँड्न सक्ने कुद्छन् भनेर सदनमा बोल्छन्।
त्यही यो के भने यसरी अहिले जनताले चुनेका, जनताले पत्याएका है, जनताको छोराछोरी राष्ट्र प्रमुख हुन पाउने व्यवस्थालाई छोडेर है जन्मजातै वंशको आधारमा है निरङ्कुशता लाद्ने त्यो राजतन्त्रलाई चाहिँ कसैले पनि चाहिँ अहिलेको विकल्पको रूपमा सोच्दैन।
तपाईँहरूले काम गर्न नसकेको परिणाम त हो, त्यो त स्वीकार्नुहुन्छ नि।
काम गर्न नसक्ने त्यो त काम गर्न चाहिँ त्यो चाहिँ हामी सबैले निर्मम भएर समीक्षा गर्नुपर्छ।
त्यो त
मैले कहाँ सकिनँ, मेरो पार्टीले कहाँ सकेन, मेरो नेताहरूले कहाँ सकेन, अरू पार्टी र अरू पार्टीका नेता र चाहिँ अरूहरूले कहाँ कहाँ सकेन भने त्यही अहिले चाहिँ हाम्रो यो बहसै त्यही हो।
जेमा पनि भ्रष्टाचार हेर्नुहोस् त, अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायो त्यहीँ भ्रष्टाचार 11-12 अर्बको, उता चाहिँ नि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनायो त्यहीँ भ्रष्टाचार होइन, अनि जहाँ जे परियोजना आयो त्यहीँ भ्रष्टाचार।
यो समीक्षा अहिले
अनि जनताले चाहिँ के गरून् बिचरा?
हो। जनताले यो भ्रष्टाचारीहरूको विरुद्धमा आवाज बुलन्द गर्ने, सङ्घर्ष गर्ने, परि आयो भने यसको विरुद्धमा चाहिँ यस्ता खालका मान्छेहरूलाई चाहिँ सामाजिक बहिष्कार गर्ने, भनौँ न सामाजिक बहिष्कार गर्नसम्म पनि सोच्नुपर्ने हुन्छ।
बोलेर मात्रै के गर्ने? जुनसुकै दल तपाईँहरू जाने माओवादी काङ्ग्रेस एमाले नै हो सत्ताको नेतृत्व गर्ने अहिलेसम्म हामीले देखे। अब यिनीहरूले कारवाही गर्दैनन्, तपाईँहरूले गर्नु भएन,
होइन, यिनीहरूलाई पनि जसको सहभागिता छ, माओवादीको छन् भने माओवादीलाई पनि कारवाही गर्नुपर्छ। प्रचण्ड के अरे उता एमालेको छ भने एमाले पनि के अरे कारवाही गर्नुपर्छ।
पर्छ मात्रै भयो कि गरेनन् क्या नेतृत्व? यिनै तिना दलले नेतृत्व गरे तर
काङ्ग्रेसका छन् भने यो भ्रष्टाचारी कोही कुनै पार्टीका हुन सक्दैनन्। भ्रष्टाचारी भनेको त्यही त, कारवाही गरेन र त अहिले कारवाही गरेन होइन।
कारवाही गरेनन् नि तपाईँहरूले, त्यति मात्रै भने मैले। नेतृत्वमा त पुग्यो नि माओवादी पनि
माओवादी नेतृत्वमा पुग्ने बेला त यो क्वेसनै उठेन नि।
होइन, अनेक मुद्दाहरू थिए नि भ्रष्टाचारीका,
होइन, यो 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 चाहिँ के भने पोखरा
यो त भर्खरै आएको कुरा भयो।
अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि यसरी भ्रष्टाचार भएको छ भनेर त्यतिखेर कसैले आवाजै उठाएको थिएन। आवाज उठाएको थियो भने हामीले निर्मम भएर छानबिन गर्ने र जो दोषी थियो उसलाई कारवाही गर्ने प्रक्रियामा हामी लाग्थ्यौँ।
हस् तामाङज्यू, आजको लागि समय सक्यो, अमूल्य विचारको लागि धन्यवाद।
हस् हस् त ल, यहाँले पनि बोलाउनु भयो, मेरो कुरा राख्न दिनुभयो, अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।